नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई the share मन्त्रको यो भिडियोमा। आजको यस भिडियोमा नेप्सेको अहिलेको सिनारियो र अहिलेको अवस्थामा कुन एक्सन लिँदा ठिक हुन्छ त भनेर जान्ने कोसिस गरौँ है त। यो लास्ट बिहिबारको ट्रेडिङ डेको कुरा गर्ने हो भने नेप्से 2608मा ओपन भयो, त्यसपछि एउटा राम्रो फल आयो जुन ब्याङ्कले गर्दा, ब्याङ्किङ इन्डेक्सले गर्दा फल आएको थियो। अनि त्यसपछि एउटा लगभग 11:30 बजीदेखि 12 बजीसम्म एउटा सानो स्विङ आयो र त्यसपछि फेरि त्यो पुरा स्विङलाई डाइल्युट गर्ने जसरी चाहिँ एउटा सार्प फल आयो लगभग 1 बजीसम्म। र त्यसपछि चाहिँ यो जुन 2600को लेभल छ त्यसमा मजाले 2 घन्टा जुन 1 बजीदेखि 3 बजीसम्म यहीँ बस्यो र आज 2607.37मा गएर क्लोज भएको छ र 1.66 पोइन्टले चाहिँ मार्केट नेगेटिभमा क्लोज भएको छ र जम्मा आज 3.49 अर्बको मात्रै भोल्युम आएको छ। र अब अहिलेको नेप्सेको अवस्था हेर्ने हो भने चाहिँ जुन भोल्युमको कुरा गर्दा चाहिँ लगभग यो पुरै जुन स्विङ थियो यहाँदेखि यो ग्रिन क्यान्डलदेखिको यहाँसम्मको यो स्विङ, यो स्विङको सबैभन्दा लोएस्ट भोल्युम चाहिँ आज आएको छ। मार्केटले यस्तो क्यारेक्टर सो गरिरहेको अवस्थामा चाहिँ राम्रो। र अहिलेको ओभरअल मार्केटको सिनारियो हेर्ने हो भने चाहिँ मार्केट यहाँबाट एउटा स्विङ आयो, त्यसपछि रिट्रेसमेन्ट, फेरि स्विङ आएर अहिलेसम्म यो पनि मैले चाहिँ अहिलेसम्म यो रिट्रेसमेन्टकै रूपमा हेरिरहेको छु। र हामीले लास्ट भिडियो मैले यो नोभेम्बर 20मा बनाएको थिएँ कि नेप्सेले अहिले रिट्रेसमेन्ट लिएर आएको हो र एउटा बिल्डअप क्रिएट गरिरहेको छ बढ्नको लागि। सो बढ्न सक्ने पोटेन्सियल चाहिँ धेरै छ, 100% त कहिले पनि भन्न सकिँदैन, तर बढ्ने पोटेन्सियल बढी छ भनेर मैले भिडियो बनाएको थिएँ र त्यसपछि राम्रो बढ्यो पनि। र अहिलेको अवस्थालाई हामीले हेर्ने हो भने पनि लगभग यस्तै यस्तै टाइपको प्याटर्न बनेको छ। र नेप्सेको यो लास्ट टाइमको प्याटर्न हेर्ने हो भने चाहिँ हामीले हेर्न सक्छौँ यो रिट्रेसमेन्ट पनि लगभग जुन यो फिबोनाची रिट्रेसमेन्टको 0.5 to 0.6 को जुन यो रेन्ज छ नि त्यहीँबाट एउटा राइज आएको थियो। अहिले पनि हामीले हेर्ने हो भने यो राइज पछि लगभग यही 0.5 to 0.6 को रेन्जमा आएर मार्केट अड्डिएको छ, रोकिएको छ। र त्यो सँगसँगै इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि मार्केटमा जुन भोल्युमको डाइल्युसन जुन चाहिँ रिट्रेसमेन्टमा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, जुन भोल्युमको डाइल्युसन हामीले देखिएका छौँ, जुन आज हेर्ने हो भने त स्पेसल्ली यो पुरै स्विङको सबैभन्दा लोएस्ट भोल्युम आएको छ। आजको तपाईँले दिनभरिको ट्रेडिङ डेलाई हेर्ने हो भने होइन, सो पुरै ट्रेडिङ डेलाई हेर्ने हो भने बढेको छ घटेको पनि छ, तर तपाईँले हेर्नुभयो भने सेलर पनि त्यस्तो बढी छैन, तर बायर चाहिँ छ, तल्लो लेभलमा चाहिँ मजाले बायर बसेको छ। त्यही भएर नै यति लामो समयसम्म यही साइडवेज खेलिरह्यो, नत्र भने त ब्रेक गर्थ्यो 2600लाई। बस चढेर चाहिँ खाइरहेको छैन बायरले, तर आफ्नो अर्डर राखेर जुन टिएमएसमा अर्डर राखेर चाहिँ छोडिदिरहेको छ, जसले गर्दाखेरि चाहिँ सेलरहरूले चाहिँ त्यही म्याच गर्दै सेल गर्दै सेल गर्दै गरिरहेको छ। त्यही भएर चाहिँ ठुलो फल चाहिँ आएको छैन। र लास्ट 3-4 दिनदेखि नै नेप्सेमा यही नै देखिरहेको छ, तल आउँछ, यहाँ बाहिर छ, फेरि त्यहीँ अटिन्छ, फेरि थोरै माथि जान खोज्छ, फेरि तल आउँछ, यस्तै नै भएको छ। अब चाहिँ धेरैलाई लाग्ला कि नेप्सेमा अब के होला, होइन, यहाँबाट अझ मार्केट तल झर्ला कि माथि जाला। नेप्सेमा एउटा सिम्पल तपाईँले हेर्नुहोस् होइन, नेप्सेलाई यदि झर्नु छ भने यसरी साइडवेज चाहिँ प्ले गर्दैन। तपाईँले लास्ट टाइमको यता हेर्नुभयो भने पनि हेर्नुहोस्, मार्केट यहाँबाट झर्दै गर्दा कतै पनि तपाईँले कुनै पनि किसिमको एउटा साइडवेज मोमेन्टम यहीँसम्म देख्नु भएन क्या। यहाँ थोरै अडिने कोसिस गरेको थियो यो लगभग अगस्त 2021 को यो रेन्जमा, तर त्यस्तो मजाले पनि होइन, अहिलेको जस्तो पनि क्यारेक्टर सो गरेको थिएन होइन। त्यसभन्दा अगाडिको पनि फल ऱ्यापिड फल हेर्नुहुन्छ भने यो फलमा पनि स्वाट्टै झरेको थियो होइन, कुनै पनि टाइपको कतै पनि मार्केट अड्डाला जस्तो साइनै देखाएको थिएन। त्यसभन्दा अगाडि यो 3000 जाँदै गर्दा पनि त्यस्तै नै भएको थियो। सो सिम्पली मार्केट झर्नु छ भने सार्पली झर्छ, तर बढ्ने मार्केट हेर्नुभयो भने यसरी बढ्छ, एउटा स्विङ, त्यसपछि एउटा रिट्रेसमेन्ट, रिट्रेसमेन्टमा धेरै नै बिस्तारै झर्ने, त्यसपछि एउटा होल्ड हुन खोज्ने, त्यसपछि फेरि सर्जअप, चाहे यहाँ होस् चाहे यो होस् होइन। सो अहिलेको अवस्था पनि हामीले हेर्ने हो भने नेप्सेमा प्राइस एक्सन वाइज धेरै राम्रो छ। मार्केट यहाँबाट बढ्यो, त्यसपछि यहाँ जम्मा 1 2 3 4 5वटा क्यान्डलले जुन बनाएको यो स्विङ थियो त्यसलाई डाइल्युट गर्नको लागि हेर्नुहोस् यहाँ कतिवटा क्यान्डल लागेको छ, कति बिस्तारै झरेको छ। सिम्पली जुन दिन यो क्यान्डल बनेको थियो नि नोभेम्बर 30मा, यसले चाहिँ ऱ्यापिडली नै 2600सम्म ल्याउँछ कि जस्तो चाहिँ देखिएको थियो, तर त्यसपछि इन्स्ट्यान्टली नै अर्को दिन नै जुन यो डोजी क्यान्डल बनेको छ त्यसले चाहिँ सेलरलाई डाइल्युट गरे जस्तो भएको थियो। त्यसपछि फेरि डोजी बन्यो, त्यसपछि फेरि बियरिस क्यान्डल बने तापनि यो विकको सन्डे बेरिस क्यान्डल बन्यो र त्यसपछि 4 दिन यही मार्केट एउटै रेन्जमा खेलेको छ। अब प्रेजेन्ट सिनारीमा हेर्दै गर्दा चाहिँ के हुनसक्छ भन्दा चाहिँ सिम्पल जुन हामीले पहिलाको भिडियोमा नि मैले भनेको थिएँ, यहीँबाट हाम्रो मार्केटको लगभग यहाँसम्म जाने पोटेन्सियल चाहिँ छ है त, लगभग यो 2700देखि 2800सम्म, अब लगभग 2700 त यहाँ टच गरेकै हो, लगभग 2800 चाहिँ भनौँ, 2800सम्म पुग्ने चान्सेस चाहिँ छ भनेको। र अहिले यो जुन रिट्रेसमेन्ट छ नि त्यसले पनि त्यही नै देखाइ चाहिँ रहेको छ। तर मार्केटमा सधैँ 100% बढ्छ नै भन्न चाहिँ अलि मिल्दैन। हामीले यहाँबाट घट्दै गर्दा नै जब यहाँ यो डोजी क्यान्डल बनेको थियो र भोल्युम पनि राम्रै किसिमले डाउन आएको थियो, त्यसपछि यहीँबाट मार्केट बढेको भए चाहिँ यो टार्गेटलाई इजिली अचिभ गर्थ्यो क्या। किनकि सिम्पल के हुन्छ भन्दा चाहिँ रिट्रेसमेन्ट जति डिप भयो नि त्यति एउटा नेक्स्ट आउने स्विङ त्यति अलि विक हुनसक्छ क्या, र सार्प रिट्रेसमेन्ट पछिको सार्प राइज चाहिँ धेरै नै सार्प हुनसक्छ र यहीँबाट फर्केको भए चाहिँ एउटा राम्रो राइज दिन सक्थ्यो। र त्यसैले अब यहाँ मार्केट थोरै झऱ्यो, 2600को रेन्जमा आयो, आइडियल जोन नै थियो एक्चुअली भन्नुपर्दा। यो जुन यो 2600को रेन्ज हुन्छ, यो जुन फिबोनाची रिट्रेसमेन्टबाट पनि हामीले हेऱ्यौँ भने यो ट्रेन्ड लाइनबाट हेर्ने हो भने पनि एउटा ट्रेन्ड लाइनको यो पुरै ट्रेन्ड लाइनको एउटा सपोर्टको रेन्जमा छ होइन मार्केट अहिले। सो सबै हिसाबले राम्रो जोन हो र त्यो राम्रो जोनमा आयो पनि, तर मार्केटमा अझै पनि फल हुने ठाउँ चाहिँ नभएको चाहिँ होइन फेरि होइन। प्राइस एक्सन वाइज हेर्ने हो भने त ठिक छ, तर अझै पनि ठाउँ चाहिँ छ। जुन हामीले 1 आवरमा हेर्ने हो भने 1 आवरको टाइम फ्रेममा हामीले हेर्ने हो भने जुन यो स्विङ आइसकेपछि यहाँ एउटा जुन यो फेयर भ्यालु ग्याप बनाएको थियो एफबिजी, यहाँसम्म पनि मार्केट आउन सक्छ, जुन 2500 लगभग 80 र 70-80 को बिचमा आउन पनि सक्छ। तर जुन प्याटर्न अहिले सो गरिरहेको छ नेप्सेले, जुन किसिमले मजाले नै भोल्युमको डाइल्युसन सँगसँगै मजाले एउटा डाउन साइडको स्ट्रेन्थलाई लुज गरिसकेको छ, यो हेर्दाखेरि चाहिँ अब यहीँबाट नै स्विङ माथि जान्छ कि जस्तो चाहिँ देखिन्छ। तर मार्केटमा 100% कहिले पनि हुँदैन, झर्न पनि सक्छ। तर फेरि त यो जुन अघि मैले भनेको थिएँ यहाँबाट मार्केट गएको भए धेरै राम्रो, अझै माथिको पनि टार्गेट अचिभ हुन सक्थ्यो। यहाँबाट जाँदै गर्दा अलि सानो हुनसक्छ र यदि 2600लाई पनि ब्रेक गरेर यो 2570-80को रेन्जमा आएर फेरि मार्केट माथि गयो भने त्योभन्दा अझै सानो स्विङ दिन सक्छ। भनेको जति रिट्रेसमेन्ट तल आउँछ त्यति नै नेक्स्ट स्विङ जुन आउँछ त्यो चाहिँ सानो हुनसक्छ, त्यो चाहिँ अलि सर्ट टाइम पिरियडको हुनसक्छ होइन, धेरै ठुलो टार्गेट चाहिँ अचिभ नगर्न सक्छ। त्यो चाहिँ सिम्पल साइकोलोजी हो होइन। तर त्यो भन्दैमा ज्यादै बढ्दै बढ्दैन भन्ने चाहिँ होइन, तर बढ्न चाहिँ सक्छ, पोटेन्सियल चाहिँ अहिले छ। र अर्को के हो त भन्दाखेरि चाहिँ जुन यो समय छ नि, मार्केट तपाईँले लास्ट टाइमदेखि हेर्नुहोस् होइन, लगभग यो त जुन जुलाईको भयो, यो जुन राइस थियो नि तपाईँको यो डिसेम्बरदेखि नै स्टार्ट भएको थियो, लगभग डिसेम्बर 31देखि लिएर फेब्रुअरीसम्म गएको थियो। त्यसपछि हेर्नुहुन्छ भने जुन यो पनि डिसेम्बरमा नै यति राइज आएको थियो, डिसेम्बरदेखि नै स्टार्ट भएको थियो। त्यसपछिको हामीले अगाडि पनि हेर्छौँ भने होइन, यो राइज पनि डिसेम्बरमा भएको थियो। भन्न खोजेको यो डिसेम्बर जनवरी फेब्रुअरीको टाइम पनि एउटा डिभिडेन्डको टाइम हो, बोनसको टाइम हो। त्यस कारणले गर्दाखेरि यो टाइममा पनि मार्केट म्याक्सिमम टाइम चाहिँ बढेको छ। सो अहिले पनि हामीले चाहिँ लगभग यहाँबाट बढ्छ भनेर जुन हिस्ट्रीको हिसाबले पनि भन्न सक्छौँ। अहिलेको सिम्पल हामीले प्राइस एक्सन हेर्ने हो भने पनि जुन यहाँ देखिरहेको प्याटर्न छ, जुन प्याटर्नलाई चाहिँ हामीले कति जान्छ भनेर भन्न त अभियसली सकिँदैन, त्यो टार्गेट यही नै हुन्छ 2800को रेन्ज। तर एउटा राइजको लागि चाहिँ प्रिपेयर भइरहेको छ नेप्से भनेर भन्न चाहिँ अवश्य पनि सक्छौँ यो अवस्थामा। तर यहाँबाट झर्दै नझर्ने चान्स भन्ने चाहिँ हुँदैन। फेरि जुन अघि मैले 1 आवरको एफभिजी देखाएको थिएँ फेयर भ्यालु ग्याप, जब यो क्यान्डलको मिडसम्म आउन चाहिँ सक्छ। सो अहिलेको अवस्थामा के गर्ने भन्ने प्रश्न चाहिँ धेरैलाई उठ्न सक्छ। हामीले अहिलेको अवस्थामा चाहिँ तपाईँसँग 100% क्यास छ, तपाईँ पुरै क्यासमा बस्नु भएको छ भने चाहिँ केही इन्जेक्ट अब आउने आइतबार सोमबार तपाईँले मजाले गर्दा चाहिँ हुन्छ, फल होला मार्केट, तर त्यति धेरै अब स्पेस चाहिँ छैन। अब फेरि पोलिटिकल कुरा भयो, यताउता भयो, त्यो त अब भगवान् जानुन् होइन, त्यो त कसैले भन्नै सक्दैन। त्यसपछि त अब त्यस्तो भएर यस्तै अब क्र्यास आउँछ भने त अब भन्न सकिएन। अदरवाइज सिम्पल अहिलेको जस्तै कन्डिसन छ भने चाहिँ मार्केट फेरि थोरै फल होला, तर एउटा राइट चाहिँ जान्छ। त्यो मैले भने अब रिट्रेसमेन्ट लम्बियो भने चाहिँ फेरि आउने स्विङ चाहिँ सानो हुन्छ भन्ने मात्रै हो। तर अभियसली यहाँबाट स्विङ चाहिँ आउन सक्ने पोटेन्सियल छ जुन प्राइस एक्सनलाई देखाएको छ। It is not prediction, it is reaction. Actually भन्नुपर्दा चाहिँ मैले रियाक्सन वाइज चाहिँ मैले भनेको अनि यो जुन रियाक्ट गरिरहेको छ नि मार्केटले, यो सिनारी अनुसार मैले भनेको होइन, त्यो अनुसार चाहिँ मार्केटमा जाने चान्सेस छ, जुन किसिमले भोल्युमको पनि डाइल्युसन भइरहेको छ। सो अहिले तपाईँसँग 100% क्यास छ भने मजाले केही पर्सेन्ट लगाउँदा हुन्छ। तपाईँ मजाले किनेर बस्नु भएको छ भने एक दुई दिन मार्केटै नहेर्नुहोस्, केही फरक पर्दैन होइन। अहिले बेचिहाल्नु पर्ने, अब कुनै स्टक अब राम्रै किसिमले बढेको छ भने फरक कुरा, नत्र बेचिहाल्नु पर्ने पनि अहिले कुनै स्टक अवस्था देखिँदैन। जुन नेप्सेलाई रेप्लिकेट गर्ने स्टकहरू क्या, जुन नेप्सेलाई रेप्लिकेट गर्ने स्टकहरू धेरै छन् त्यस्तोहरूमा, नत्र भने चाहिँ ठिक छ। अहिलेको अवस्थामा तपाईँसँग केही क्यास छ भने इन्जेक्ट गर्नुहोस्, किनेर बस्नु भएको छ भने आनन्दले बस्नुहोस्। अब कति किन्ने भन्ने त अब तपाईँको रिस्क र मनी म्यानेजमेन्टले नै डिटरमाइन गर्ने कुरा हो, त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ।
सब इन्डेक्सहरूको के छ अवस्था त्यो हेरौँ है त एकचोटि। म्यानुफ्याक्चरमा चाहिँ यो जुन अहिले लिस्टेड भएको नयाँ कम्पनी छ नि, त्यसले जुन यो पहिला सागरले उठाइरहेको थियो होइन, एसआइएल, यिनीहरूले नै धेरै पुस गरेर हो, त्यस्तो स्टकहरू चाहिँ बढाएन, तर शिवमहरू चाहिँ राम्रै देखि चाहिँ रहेको छ। आज शिवम राम्रो देखेको रहेछ होइन, राम्रो चाहिँ देखिरहेछ। त्यसै गरी लाइफ इन्सुरेन्स अर्को यदि यो स्विङ गयो भने चाहिँ नेप्सीभन्दा बढी बढ्ने अथवा नेप्सेलाई बिट गर्ने सेक्टर भनेको लाइफ इन्सुरेन्स हो। अहिले चाहिँ तपाईँसँग लाइफ इन्सुरेन्स एक किता पनि छैन भने कुनै लाइफ इन्सुरेन्स किन्दा चाहिँ हुन्छ। लाइफ इन्सुरेन्स चाहिँ धेरै राम्रो देखिएको छ। अब ब्याङ्किङ त अभियसली अब आज मार्केटलाई सस्टेन गराउनुमा पनि ब्याङ्कको ठुलो हात छ। ब्याङ्क चाहिँ अब इन्भेस्टमेन्टको लागि भइहाल्यो। माइक्रो फाइनेन्स पनि राम्रै देखिएको छ। कुनै अब मिड क्याप स्टकहरू धेरै महँगो नै 1000-1200 भित्रको लिन चाहिँ सकिन्छ। ट्रेडिङ अब बिबिसी एसटिसी भइहाल्यो। नन लाइफ ठिक छ, तर अहिलेको अवस्थामा चाहिँ नन लाइफभन्दा लाइफ इन्सुरेन्स नै ठिक होला। लाइफ इन्सुरेन्सले चाहिँ राम्रो मुभ दिन सक्छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ ठिकै छ, तर त्यति राम्रो स्विङ ठुलो नहुन पनि सक्छ। इन्भेस्टमेन्ट सेक्टर राम्रो छ, जुन यो एचआइडिसिएल निफ्राहरू होइन, एचआइडिसिएल निफ्राहरू चाहिँ राम्रो छ, पिक गर्न सक्नुहुन्छ एउटा कुनै स्टक होइन एचआइडिसिएल र निफ्रामा। त्यसै गरी हाइड्रो आज चाहिँ हाइड्रोले नराम्रो गरे क्या। आज हाइड्रोमा केही हदसम्म सस्टेन मात्रै हुन्थ्यो भने पनि लगभग 2615-20 पुग्न सक्थ्यो कि, तर हाइड्रोले अलि फल हुनाले हाइड्रोमा पनि कुनै कुनै स्टकहरू हेर्न चाहिँ सकिन्छ। अहिले हाइड्रो चाहिँ कस्तो सेक्टर भन्दा चाहिँ वाइड सेक्टर हो। सो अब 50% स्टक घटिराख्दा 50% बढेर आउँछ। सो तपाईँले स्टक सेलेक्टिभ चाहिँ हुनुपर्छ। म्युचुअल फन्ड भइहाल्यो। होटेलमा चाहिँ सोल्टी राम्रै देखिरहेको छ, तर साह्रो ठुलै एउटा राइस त्यसलाई ट्रेडिङ गर्नको लागि जस्तो देखिँदैन। अदर सेक्टरमा अभियसली एचआरएल राम्रै छ, एनआरएम पनि राम्रै छ। एनआरआइसी के भयो, एनआरआइसी आज के भयो भन्दा चाहिँ एनआरआइसी ओहो यो ब्रेक गरेर चाहिँ अब एनआरआइसी अब फ्लोर सिट अनुसार जाने भने त वाइल्डै छ, अब चार्ट अनुसार कस्तो धेरै जिगज्याग गरे है। त्योभन्दा अहिले एचआरएल एनआरएमहरू नै ठिक होला। अदर्सबाट चाहिँ फाइनेन्स चाहिँ अलि विक नै देखिएको छ, फाइनेन्स चाहिँ विक नै देखिरहेछ। सो तपाईँहरूले चाहिँ mainly life insurance, micro finance, hydro, other sector investment सेक्टरहरूमा चाहिँ स्टक फिल्टर आउट गर्न चाहिँ सक्नुहुन्छ। मेनली लाइफ इन्सुरेन्समा चाहिँ एउटा स्टक लिँदा चाहिँ बेटर हुनसक्छ यो अवस्थामा। अन्तिम समय भिडियो हेर्नुभएकोमा धन्यवाद। Thanks for watching.